यो हामी आज चाहिँ बौद्ध भन्ने ठाउँ छ, बौद्ध जोरपाटी ओह्रालोनिर। यहाँनिर चाहिँ के छ भने यो हाम्रो गाडी भयो। यो गाडी चाहिँ अब पुरानो हुँदै गयो होइन, बुढो भयो। अब मान्छे बुढो भएपछि पनि यसो रोगहरू लाग्छ, दुःख दिन्छ, हस्पिटल लानु परिरहन्छ है। त्यस्तै हो। अब गाडी पनि बुढो हुँदै गयो जस्तो लाग्यो मलाई। यो अहिलेसम्म मेरो यो लिएको एक वर्ष ठ्याक्कै अलिकति बढी भयो। जिन्दगीमा मलाई अहिलेसम्म यसले दुःख चाहिँ दिएको थिएन है। यसरी बाटोमा ठ्याक्क अड्केर रोक्नुपर्ने अवस्था चाहिँ अहिलेसम्म आएको थिएन जिन्दगीमा। फर्स्ट टाइम अड्केछ है यहाँ। अब मिस्त्री आउँदैछ, मिस्त्री डल्लुबाट आउँदैछ, पठाउ चढेर आउँछु, पैसा तिर्नु भन्दै थियो, हुन्छ आऊ भने। मेरो विचारमा के लाग्छ भने यहाँनिर क्लच प्लेट हुन्छ क्या, ए क्लच तार हुन्छ यहाँनिर। यो क्लच तार चाहिँ हाम्रो गयो जस्तो लाग्छ है। क्लच तारले कामै गर्दैन। यहाँ हेर्नु न है, यो गियर क्लच थिचेपछि त गियर हान्नु पऱ्यो नि त। अब आजभोलि पो अटो आइरहेछ अटोमेटिकवाला होइन। हाम्रो अब यो पुरानो गाडीहरू यस्तै हो है। यो हेर्नु न है, यहाँ हेर्नु त, यो क्लच थिच्ने हो कि। यो क्लच थिच्दाखेरि चाहिँ साह्रो हुनुपर्छ क्या, अनि मात्र गियर जान्छ क्या, नत्र गियर जाँदैन। अब यो यस्तै हो, अब काम गरेको छैन है। यो गियर, यो चाहिँ गियर भयो। ए बल्ल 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 जान्छ। अब मिस्त्री आएर हेर्छ। मेरो विचारमा के भयो भने आज चाहिँ फर्स्ट टाइमै हो यो जिन्दगीमा मलाई यसरी गाडीले धोका दिएको है। कहिलेकाहीँ चाहिँ दिँदो रहेछ बिचरा, कस्टमरलाई पनि सरी नै भन्नु पर्ला है। अब मेरो भिडियो त हेर्दैन होला, उहाँले पनि गाली गरेर जानुभयो। यहाँ ठ्याक्कै घर आउनुलाई त्यस्तै 500 मिटर जति बाँकी थियो। अब झोला थियो कि, नत्र हिँडेर जान्थेँ दाइ, के गर्नु अब यो झोला भएर भन्नुभयो। सकेसम्म त लगिदिनै खोजेको, अब गियरै गएन कि। यो क्लचको हेर्नु नि है, यो कामै गरेको छैन कि यसले। मेरो विचारमा चाहिँ यो तार गयो होला है। आज हाम्रो गाडीले फर्स्ट टाइम जिन्दगीमा ठ्याक्कै एक वर्ष भयो मैले लिएको, फर्स्ट टाइममा मलाई यसले दुःख दियो। अनि आजभोलि यो गाडीले दुःख दिँदैछ है। अर्को प्रब्लम पनि यहाँ एउटा देखाइदिन्छु। गाडीहरूमा प्रब्लम आइरहन्छ कि, यो बुढो हुँदै गएपछि चाहिँ हुने रहेछ त्यस्तो। नत्र अहिलेसम्म मलाई जिन्दगीमा यो गाडीले चाहिँ साथ दिइरहेको थियो होइन। आज फर्स्ट टाइम धोका दियो। ल ल ल, अब यो न्युट्रल पो गएछ है। ए गाडी गोडिदिरहेको भने अब न्युट्रल गएछ, गियरमा हालेको थियो होइन, न्युट्रल हालेको छ कि बिर्सेर। यहाँ नै एउटा प्रब्लम के छ गाडीमा भनेर देखाइदिन्छु। कमाइ चाहिँ राम्रै छ है। यो अहिले अनलाइन इन ड्राइभर भएको भएर गर्ने मान्छेलाई राम्रो छ। अब पोटसोट खेल्ने, चिया खाने, गफ हान्नेहरूलाई चाहिँ छैन। जस्ट अब मेरो विचारमा अमेरिका, कोरिया, सोरिया, जापान कहीँ पनि जानु पर्दैन, राम्रो ट्याक्सी चलायो भने। एउटा प्रब्लम भने यहाँ देख्नुभयो होला कालो, यो पुरै छरेको चाहिँ हाम्रो गियर आयल हो है। त्यहाँनिर गियर आयल चुहिएको छ। त्यसपछि यहाँनिर खै अलिकति गाडी सर्यो, नभए म देखाइदिन्थेँ। त्यहाँनिर पनि हाम्रो गियर आयल चुहिरहेछ। अब सिधै लगेर ग्यारेजमा लगेर हाल्छौँ है। 1 लाख जति खर्च गऱ्यो भने दामी खतरा बन्छ गाडी चाहिँ। तर म अब यो खर्च चाहिँ गर्दिनँ, किन भन्दा अब यो गाडी खर्च गर्नुभन्दा नयाँ लिँदै राम्रो हुन्छ होला सायद है। तर फेरि अहिले मार्केटमा चाहिँ यस्तो भाउ बढाएको छ कि यो ट्याक्सीको यस्तो भाउ बढाएको छ कि तपाईँले 5 लाख तिर्नुपर्छ कि अहिले चाहिँ। बढी महँगो, 5 लाख महँगो पर्छ। पहिला 2016मा आउँदाखेरि त्यो गाडीहरूको 15-16 लाख पर्थ्यो भने अहिले तपाईँलाई 27-28 लाख भन्छ है। अस्ति एक वर्ष अगाडिसम्म पनि 22 लाखसम्म पाउँथ्यो। अब एक वर्षमै हेर्नु त 27-28 लाख भनेपछि अब यो सबै भ्रष्ट नेताहरू हो कि यो बिचमा बस्ने दलले भनौँ भने दाइहरू रिसाउनुहुन्छ होला। अब बिचमा बस्ने जुन हुन्छ नि उहाँहरूले बढाउनु भएको हो कि कसले बढाएको मलाई पनि थाहा भएन है। जे होस् अब 22 लाख पर्ने गाडीलाई एक वर्षमै हेर्नु त 5 लाख बढाएको, 27 लाख 28 लाख भनेको त 5-6 लाखै बढ्यो कि। यो अल्टोकै आइरहेछ नि, यो अल्टोको रेट चाहिँ अहिले 5-6 लाख बढी पर्छ। त्यही भएर मलाई चाहिँ लिनु मन छैन, किन भन्दा यो पनि 2016 भनेपछि 17 24 25 9 वर्ष भइसकेको रहेछ है। यो गाडीहरूले पनि त्यस्तै दुःख दिनु सक्छ होला सायद। त्यही भएर मलाई चाहिँ अब इलेक्ट्रिक गाडीतिर अलि इन्ट्रेस्ट लागेको छ, हेरौँ के हुन्छ। अब इलेक्ट्रिक गाडी पनि कस्तो थियो भने तपाईँहरूले लिँदाखेरि चाहिँ पहिला लिनेहरूलाई चाहिँ 10% होइन 20% डाउन पेमेन्ट गर्नु पर्थ्यो। त्यो भनेको जस्तै 7 लाख जति डाउन पेमेन्ट गरेर नम्बर प्लेट आफ्नै भयो भने 13 लाख जतिमा तपाईँले तेह्रै जतिमा आउँथ्यो भने अहिले चाहिँ 20 लाख जति चाहिने रहेछ कि इलेक्ट्रिकलाई पनि। अब गाडी पनि धेरै महँगो भयो क्या इलेक्ट्रिक पनि यार, 23.5, 43, 44 लाख भन्छ है, एकदम महँगै हो। अब मिस्त्रीलाई कुरेको नि यहाँ 1 घन्टा भयो, डल्लोबाट आउँदा यहाँ 1 घन्टै लाग्छ जस्तो, बाइकमा आउँदै हुनुहुन्छ।
अब के के बनाउँछ हेरौँ। यो सरकार हेर्नु न, यो हो इलेक्ट्रिक गाडी, यो गइरहेको छैन अहिले। अहिले चाहिँ मार्केटमा धेरै आयो क्या इलेक्ट्रिक गाडीहरू, तर मासला चोरै चोरहरू छ है हाम्रो देशमा। यस्तो फटाफटा मान्छेहरू छ क्या, सबै ठग्ने मात्र, अलिकति भनौँ न जनतालाई अलिक मारमा पार्ने के। यस्तो मलाई कबाडी कुहिएको गाडीमा यसलाई यो गाडी यो मैले चलाएको यो गाडीकै 14-15 लाख भन्छ यार। यस्तो जाब कबाडी नै हो नि होइन, हेर्ने हो भने कि त्यो अर्को देशको अनुसार हेर्ने हो भने यो गाडीको मूल्य नेपालमा 3 लाख 4 लाख पर्नुपर्ने हो कि, बढी पऱ्यो है, बढी पऱ्यो। अब नम्बर प्लेटकै 6 लाख छ, अब गाडी त के आउँछ 3-4 लाखमा होइन। गाडीको मात्र हिसाब गरेँ मैले, नम्बर प्लेट बाहेक 3-4 लाखमा आउनुपर्ने गाडीहरू हो। उयो आइरहेको गाडी पनि 15-16 लाखभन्दा धेरै पर्नु नपर्ने हो है। यस्तो हेर्नु न, यो आइरह ल, यो गाडीको कति नै पर्ला र, कति पर्छ कमेन्ट गर्नु ल। मेरो विचारमा 15-16 लाख हो। यो डबल टेपर 260% भ्याट खाएर जनता मात्र मारमा पऱ्यो क्या। ल अहिले फेरि खिचौँला होइन, अब मिस्त्री आउँदैछ, मिस्त्री आएपछि फेरि बनाउला। अब के के जिज्ञासा छ भने गाडीमा कस्तो कमाइ छ भनेर सोध्नुहुन्छ भने गाडीमा जेस गऱ्यो भने 6-7 हजार कहीँ पनि जाँदैन, राम्रो छ कमाइ। गर्नु पऱ्यो, 10 देखि 12 घन्टासम्म खट्नु पऱ्यो नन स्टप है। मेहनत गर्नेलाई हरेक देशमा छ, तर अपर्च्युनिटी नेपालमा पनि छ, राम्रै छ, नराम्रो भन्नु मिल्दैन। तर यहाँ चाहिँ जुलुस हडतालले गरेर चाहिँ काम गर्नु नसक्ने अवस्था चाहिँ त्यही हो, अलिकति झ्याउ छ। अरू अरूमा व्यापार छैन, मन्दी छ भन्छ होइन। गाडीमा चाहिँ मलाई राम्रो लाग्छ है। गाडीमा चाहिँ तपाईँले नर्मलमा पनि 50 देखि 60 लाख 60 हजार चाहिँ आनन्दले जस खटाइ अनुसार है, खट्नु चाहिँ पऱ्यो। 50 देखि 60 हजार चाहिँ तपाईँले बचाउन सक्नुहुन्छ है। यो हाम्रो पुरानो गाडीमा पनि हुन्छ है यति चाहिँ कमाइ। अब फर्स्ट टाइम बिग्रिएछ, हेरौँ अब यसलाई। अब मैले प्लान गरिसकेँ बेच्छु भनेर, म अब राख्दिनँ, किन भन्दा यसले धेरै प्रब्लमहरू आउनु थाल्यो कि यसमा। एउटा टायर छ नि, त्यो दुईवटा टायर छ, यो टायर हेर्नु नि, टायर यसलाई भन्छ यो टायर। यसमा चाहिँ बुट्टा हुन्छ कि, यस्तो बुट्टा छ नि, उतापट्टि बुट्टा देख्नुभयो होला। यो टायर पनि खान थाल्यो यस्तो हुन्छ। ल हेर्नु, मैले चाहिँ यहाँको काटेको पनि थियो कि यो हाम्रो यहाँ के भन्छ यसलाई, च्यासिसै भन्छ क्या, म पनि धेरै अनुभवी मान्छे त होइन होइन। यहाँको च्यासिस के भन्छ यो उयो के च्यासिस त होइन, यसलाई के भन्छ अहिले भन्न आएन। यो काटेर पनि 5000 खर्च गरिसक्यो, अह भएन है। अब यस्तै 6-7 महिना चाहिँ भएको थियो, अहिले भएन। अब मलाई चाहिँ दिकदारै लाग्यो बनाउँदा बनाउँदा। अब मेरो प्लान चाहिँ खास यो 5 वर्ष म्याद छ कि यसको, अझै पनि बनाएर खर्च गऱ्यो भने यो 50-60 हजार 1 लाखसम्म खर्च गरेर ट्रेन पेन्सनले पनि गऱ्यो भने राम्रै हुन्छ है, नराम्रो हुँदैन, यो राम्रै हुन्छ बनायो भने। तर मेरो चाहिँ बनाउने प्लानै छैन, अब मलाई दिक्क लाग्यो। अब नयाँ लिन्छु कि हेरौँ के हुन्छ हेरौँ न, अब बनाउनु पनि सक्छु है, फिक्स छैन, हेरौँ अब त्यहाँ गएर अब सल्लाह गरौँ अलि आफूभन्दा ठुलो अनुभवीहरूसँग होइन, बुझौँ उहाँहरूले पनि के भन्नुहुन्छ। अनि त्यसपछि अब एकछिनमा खिचौँला है त, यहाँ हाम्रो मिस्त्री आओस्। ल अहिले हाम्रो मिस्त्री आइपुग्यो। यो गाडीले चाहिँ अब धोका दिएछ होइन, यसरी के भयो, क्लच तार गएको हो, तारै हो, मलाई पनि शङ्खै लागेको थियो क्या त्यो। अनि कसले झिकायो त त्यो? अनि 10को बोल्टु मैले किने भर्खर, त्यो भर्खर किनेर हालेको नि, त्यो बोल्टु रहेनछ, त्यो हाल्नुपर्छ नि त। अनि
कहाँ हाले?
मैले किनेर लिएर आएँ नि भर्खर, म त यसले हो कि यो नराखेर भनेर नि। ल उहाँको नाम चाहिँ सचिन्द्र हो, उहाँको घर चाहिँ कता अरे, इन्डिया पर्छ अरे। ल हाम्रो मेन समस्या भनेकै यो क्लचको यो तार गइसकेको रहेछ। मलाई शङ्का चाहिँ लागेको थियो होइन, अघि गियर पनि गएन, घराङ घराङ भइरहेको थियो। यस्तै हो, पुरानो गाडीहरू कहिलेकाहीँ समस्या आउँछ होइन, आत्तिनुहुन्न। अब म चाहिँ अलिकति बनाउनु पक्षमा छुइनँ। यो बौद्ध हामी जोरपाटीमा छौँ, यहाँनिर चाहिँ गाडी बिग्रेर आज फर्स्ट टाइम है जिन्दगी मलाई यसरी कहिले पनि भएको थिएन यो गाडीले। अहिलेसम्म एक वर्ष अलिक बढी भयो यसरी धोका दिएकै थिएन मलाई। अब गाडी पनि पुरानो हुँदै हुँदै गयो होइन, त्यही भएर पनि होला। अब मान्छे पुरानो भयो भने त, अब बुढो भयो भने त दुःख दिएर अब के भन्नु, हस्पिटल लगिरहनुपर्छ। अब उसलाई पनि मैले 1 घन्टा जति कुरेँ, यसरी बनाउँदैछ। जस गाडीमा कमाइ राम्रै छ है, गाडी चाहिँ धोका नदियो भने जस राम्रै हुन्छ नि होइन। कहिलेकाहीँ यसरी कहिलेकाहीँ हतपत बिग्रिँदैन थियो है। आज यो फर्स्ट टाइम मेरो जिन्दगीमै फर्स्ट टाइम हो यसरी अड्केको यो गाडीमा, नत्र अहिलेसम्म म यसरी बाटोमा अड्केकै थिएन, अहिलेसम्म उसलाई बोलाएको पनि छैन, फर्स्ट टाइम बोलाएको हो। ए यहाँ बनाउँदैछ। अब क्लचको तार कसरी गयो त यो तार? पुरानो भएर हो अन्त नयाँ फेरि यो 5-6 महिना भयो जस्तो लाग्छ फेरेको त। धेरै पो त्यो धेरै भएको छैन नि। अब यसरी अस्ति नै पनि एकचोटि भएको थियो कि उयो यो छ नि, यो भाँचेको थियो क्या, यो भाँचेको बेलामा फेरे त अनि। ओ यहाँ आएर गियर आइल चुहिरहेछ अझ पनि। मैले अस्ति धान बनाइदियो भनेको ऊ टुप्पोमा आइसक्यो नि गियर आइल छैन नि। अब शनिबार शुक्रबार खोलाउँला। अब यस्तै हो, अब पुरानो गाडी हो, समस्या आउँदो रहेछ है, कहिलेकाहीँ समस्या दिँदो रहेछ। यो गाडीलाई पनि 1 लाख जति खर्च गऱ्यो भने राम्रै हुन्छ होला। अब कमाइको हिसाब हेर्नुहुन्छ भने कमाइ राम्रै छ। अनि यहाँ भाइले अब तार फेर्दैछ। यो कहिलेकाहीँ चाहिँ यसरी बाटोमा फस्नुपर्छ है, दुःख पाउँछ। त्यो अब यस्तो दुःख पायो भन्दैमा कहिलेकाहीँ त दुःख पाइहाल्छ नि, अब सधैँ होइन, कहिलेकाहीँ यस्तो हुन्छ। तर पनि अब मेरो विचार चाहिँ योजना चाहिँ यो गाडी मैले बेच्ने प्लान गर्दैछु। यो बेचेर अब यो बनायो भने राम्रै हुन्छ, त्यस्तो नराम्रो छैन, राम्रै छ। अब तर पनि अब मलाई चाहिँ अलिकति इन्ट्रेस्ट लागेन कि यसमा दुईवटा प्रब्लम देख्यो कि। एउटा प्रब्लम भनेको यो टायर खाइरहेछ, यो टायर खाएर त्यो जहाँ पाइँदै खानुहुन्न समात्छ अहिले त। यहाँ यो छ नि, यो टायर खायो होइन, दुईतिरै खाछ है टायर। त्यही भएर अब ल हाम्रो यो नयाँ मिस्त्रीले क्लच तारै ल्याएको छ, यो तार भयो, अब तार हाल्नु पऱ्यो नि त। कहिलेकाहीँ समस्याहरू आउँछ कि यसरी बाटोमा समस्या आउँछ। शङ्कै लागिसकेको थियो भने मलाई त अघि तारै गयो भनेर। म पनि प्रो मान्छे होइन है, भर्खर 1-2 वर्ष भयो यो काममा काम गर्नु थालेको, त्यही भएर त्यति धेरै ज्ञान छैन। अब ज्ञान भएको मान्छेसँग सल्लाह लिने होइन, बुद्धि लिने काम गर्छु म पनि। अब आफूभन्दा ठुलो मान्छेहरू हुनुहुन्छ मेरो दाईहरू, मामाहरू, भेनाहरू होइन, उहाँहरूलाई नै मैले सल्लाह लिने हो। साथीभाइहरू छ, उहाँहरूबाट सिकिन्छ। ल हेर्नु, यस्तो समस्याहरू चाहिँ आइपर्दो रहेछ क्या जीवनमा। ल गाडी बिग्रेर यो बौद्धनाथको ओह्रालो छ नि, त्यहाँनिर बिग्रेर आज बसिरहेको छ। फर्स्ट टाइम 1 घन्टा जति कुर्यो भाइ, डल्लुबाट आउनुपर्ने होइन, उहाँ चमती डल्लुबाट। अनि कुर्दा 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 भर्खर आयो। यो पुरानो पनि भयो क्या गाडी, पुरानो हुँदै गएपछि यस्तै हो रहेछ। ल हेर्नु त, गाडी पनि पुरानो भयो। अब मिस्त्रीले बनाउँदैछ उहाँ हाम्रो सचेन्द्रज्यूले। ल मलाई अघि गाली गरेर गयो नि मान्छेले, प्यासेन्जरले नि, जिन्दगीमा यस्तो छोत्रे गाडी कहिले चढाएको छैन मैले भनेर। के भन्नु, फर्स्ट टाइम पऱ्यो त्यस्तै। यहाँ यस्तो अड्काउने हुँदो रहेछ, यहाँ अड्काउनु पर्दो रहेछ। हेर्नु ठ्याक्क अड्काइरहेको छ यहाँ। के भन्नु अब यस्तै हो रहेछ जिन्दगी, कहिलेकाहीँ दुःख पाइँदो रहेछ। तिमीलाई ग्यारेजमा छोडिदियो भन्दै थियो निरज दाइले, लगाएर छोडिदिनु पर्ला। अब यो कसेर यो मिलाएर ट्याक्क गर्छ। अब हाम्रो गाडी गुड्यो है, अघि चाहिँ बिजोगै भएको थियो, हरि बिजोगै भएको थियो, अहिले ठिक छ। अब हामी जाँदैछौँ। अब यो खिच्न मिल्दैन होइन गाडी चलाउने बेलामा, अलि अब म आफै चलाएको भएर म खिच्दिनँ, यस्तै हो है। ल अब हामी जान्छौँ, यही हो। अब ग्यारेज पुऱ्याइदिन्छु भाइलाई, अरू सब ठिक छ अहिलेलाई, खासै त्यस्तो ठुलो प्रब्लम आएको थिएन। क्लचको तार चाहिँ के भएको थियो अरे?
भाँचेको थियो, भाँचेको थियो।
भाँचेको थियो, क्लच तार चाहिँ भाँचेको थियो अरे अघि। ल त्यही हो समस्या, त्यही हो, अरू केही पनि छैन खासै। अब कमाइ हेर्नुहुन्छ नि धेरै राम्रो छ, गर्नु पऱ्यो। अब म झन् आज 8 बजे निस्केको थियो, अब 1 घन्टा 2 घन्टा मेरो लस्ट भयो यहाँ। ठिकै छ, अब यस्तै हो जिन्दगीमा कहिलेकाहीँ। ल है त, अब एकछिन ढिलो कमाइ हुन्छ, त्यही हो। ल बाई।